भाइ भरतीका प्रभुजीले पूजे घर
उल्टो दैव गति विचित्र छ भने ख्यालै नराखिकन इच्छा यादवको भएछ मुनिको व्यर्थै परीक्षा लिन।
त्यो दुईटा जानेको थियो मैले भनिदिनु अब।
फेरि वज्र तुल्याई गर्भिणी शरीर श्री साम्बको पेटमा सारा भूषणले सुसज्जित गरे तत्काल त्रिरूपमा।
आमाको छ सुधर्म नै जब भने छोरा हुन भाग्यमान गोमाको राजा पुत्र पाए ठुलो राजमा असैदै हुन नारीहरूमा पर्नेछ बाधा भरे।
रावण बालिका
रावण बालिका पूजा कुरा कुन कारण अहिले मरे।
के कारण दुर्वासा ऋषिको अघिल्तिर लागि हाँसेर ठट्टा गरी लागे सोध्न सबै मिलेर अहिले दुखी छ यो सुन्दरी। गर्छे अवश्य यो उदरमा छोरो छ मेरो भनी ये सर्वज्ञ बताउनु हजुरले के पाउली गर्भिणी।
छोराको धन सपना लगाइदिनु बाबुले विद्या जानी विवाह नाथु पछि नै गर्नेछ आफूले। विद्या छैन भने जति धन होस् के सारा देशको छ र बाह्रै नै मसला छ नुन नभए तरकारी के निलु र।
दुष्ट भाव र खिन्नतालाई यिनको जानेर बुझेर ठुलो छल बोले श्राप दिएर त्यो मुसल नै जन्माउला केवल। केला सज्जनको गरेर यसरी सोधेपछि लौ सुन होला त्यो यदुवंश त्यो मुसलले सँगार भन्ने गुण।
दुर्वासा मुनि गर्छु दर्शन भनी श्रीरामको कोही दिन आफ्ना 60,000 शिष्यसँग नि सोध्दै गए मन मन। देखुन पौरख रामको जगतले जानु यी नारायण हुन् भन्ने मनिकै उपाय गरौँला यसको उहाँ गइकन।
देखे क्रोध सुनेर श्राप मुनिको मानेर ठुलो डर हेरे वस्त्र खोलेर जट सबले लगेर केही पर निस्क्यो एक फलामको मुसल नै तिनको अगाडि जब सल्लाह गरी उग्रसेन निर्भको सभामा
यो सोची सब ठिक पारी मनले लागे अयोध्यातिर। देखे श्री अमरावती सरीपुरी आनन्द भो हर हर। सारा लस्करली पसे नगरमा चल्थे बडा जोडले। जस सीतापति राम राम भजियो जब्थे एकै स्वरले।
यस्तो श्राप पर्यो भने मुसल त्यो तत्काल राखिदिए। यस्तो हाल सुनि सभासद स्वयं राजा पनि थिए। लागे सोध्नु पाए सज्जन बुढा जो जो थिए सीता के गर्दा कसरी हुने सज्जन हो कल्याण हाम्रो हित।
काटी लङ्गौटी छाल रुखका ल गलै बसेर पाटका कन्ननी धुन्ने काकडीमा मृगादी नराया माला गलामा पनि भित्या पात्र र पानी पात्र करमा झोली बगल तर्फ छन् पाउमा त खराउ भस्म तनया श्रीराममा चित्त छन्।
यो आज्ञा सुनि उग्रसेन नृपको जो वृद्ध ज्ञानी थिए, सल्लाह सबले गरेर पहिले बिन्ती चढाइदिए। राजन घोट्न लगाइयो मुसलको दुलो बनाइदिनु, त्यो दुलो बटुली ठुलो जलधिमा लगाएर बालिदिनु।
गायत्री जपले र घोर तपले ल आचारले वेदले।